यो चाहिँ
दर्शकवृन्द, यतिखेर चाहिँ एउटा औषधीय गुण भएको चाहिँ वनस्पति, यो चाहिँ जुन चाहिँ हामीले के अचारको लागि पनि प्रयोग गरिन्छ अनि यो जुनसुकै रोगमा पनि प्रयोग गरिन्छ।
हजुर हजुर
यसको नाम चाहिँ के अरे बहिनी?
चिमसिङ, ए चिमसिङ।
चिमसिङ। चिमसिङ। अनि यो पहाडतिर पाइँदो रहेछ। बहिनीले चाहिँ कहाँबाट ल्याउनु भएको अरे?
यो फिल्मबाट।
फिदिमबाट। साह्रो राम्रो देखियो। अनि मैले खाँदाखेरि चाहिँ हल्का तितो तितो, हल्का कस्तो पिरो पिरो होइन, त्यति पिरो पनि होइन।
हजुर,
यो के केमा काम लाग्दो रहेछ बहिनी?
यो चाहिँ अचार मलाई चाहिँ मेन चाहिँ थाहा भएको अचार होइन, अचारको लागि चाहिँ एकदम एकदम मिठो लागेको।
हजुर हजुर।
अनि यसो पेटहरू ढाडियो भने पनि यो हजुर एक दुईवटा खायो भने चाहिँ यसले निकै खुलाएको चाहिँ मलाई चाहिँ महसुस भयो।
पेट ढाडिँदा पनि ग्यास्ट्रिक पनि ठिक हुन्छ कि क्या?
हजुर, ग्यास्ट्रिकको लागि।
मलाई यो यसको टेस्ट मैले गरेँ कि, टेस्ट गर्दाखेरि चाहिँ के अनुभव गरेँ भने यसले सुगर प्रेसर पनि ठिक गर्छ जस्तो लाग्यो।
हजुर, खोइ होला।
भित्र दानामा चाहिँ अलिक तितो तितो हुँदो रहेछ। फुपूलाई थाहा छ यो चिमसिङको विषयमा? पशुहरूलाई पनि काम दिन्छ है यो।
उम्,
ए पेट ढाडिने अनि त्यस पछाडि पशुहरूलाई खाना नरुच्ने, मान्छेलाई पनि खाना नरुच्ने हो, त्यस्तो अवस्थामा चाहिँ यो काम दिँदो रहेछ।
हजुर हजुर हजुर,
नयाँ चिज देखियो। आज चाहिँ हामीले चाहिँ यसको के अचार बनाउँदै हुनु, बहिनीले अचार बनाउँदै हुनुहुन्छ है।
अचार खाने हजुर।
अनि त्यस पछाडि यो एउटा छोटो भिडियो चाहिँ यहाँहरूलाई पनि काम लागोस् भनेर चाहिँ मैले बनाएको है। अनि यहाँहरूले पनि यो वनस्पतिको बारेमा चाहिँ थाहा छ भने चाहिँ आफूलाई लागेको आफ्नो जानकारी अनुसारको चाहिँ कमेन्ट गर्नु होला है।
हजुर,
यस्तो हुँदो रहेछ है यो।
पानी कुदेर बजार।
ए यसको के टोटला जस्तै पात हुन्छ कि
होइन होइन, सानो उयो हुन्छ हौ।
कोसा?
यो त्यो धनियाँको जस्तै हुन्छ त्यहाँ धनियाँको।
कोसा जस्तै। ए
अनि यस्तो फुल फल्छ, अलिक ठुलो हुन्छ यो चाहिँ अलिकति।
हजुर। अनि हाम्रो बहिनीसँगको चाहिँ एउटा भिडियो बनाएँ है, खुसी लाग्यो। यो एउटा सम्झना पछिसम्म होस् भनेर पनि यो भिडियो काम लाग्छ।
ल, हजुर
अनि त्यस पछाडि यहाँहरूलाई यो औषधिमा काम लाग्ने हुँदाखेरि चाहिँ यो मैले एउटा चाहिँ जानकारीमूलक भिडियो बनाएको छु। हुन्छ हस्, एकदम भिडियो चाहिँ छोटो हो। Thank you बहिनी, हस् धन्यवाद हजुरलाई।
हुन्छ। यो पाततिरको मान्छेको चिन्ह
अनि यता चाहिँ फुपूले,
यो अब फेरि
हजुर ठिक छ त
कन्तीमा छ हौ, ज्वाइँ नगर्नु न होस्।
अब यो चाहिँ के भन्दाखेरि कन्तीमा हुँदाखेरि चाहिँ पोखिँदैन, पोखिए पनि भेला पार्न सकिन्छ होइन।
त्यही भन्दै भन्नु।
हजुर। यो के हो भन्दाखेरि चाहिँ यो शीतल चिनी भन्छ होइन। अनि यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ मोरिङ्गा भन्छ, मोरिङ्गा पाउडर, शीतल चिनी पाउडर। अनि हाम्रो गाउँघरतिर चाहिँ यसलाई सजीवन भन्छ। यो कोसा पनि हुन्छ। अनि यो पातबाट चाहिँ हामीले चाहिँ क्यान्सरको दबाई, सुगरको दबाई होइन, अनि ब्लड प्रेसरको देखिको लिएर जुनसुकै दबाई पनि यसबाट चाहिँ बनाउन सकिन्छ।
हजुर, पेसा, हजुर हजुर
र अघि फुपूले कुट्दै हुनुहुन्थ्यो, अब यसलाई चाहिँ चाल्नुले चालेर चाहिँ यसलाई चाहिँ पाउडर धुलो बनाउँदै हुनुहुन्छ। यति राम्रो धुलो, मसिनो धुलो निस्क्यो। अब यो बचेकोलाई फेरि कुट्नुपर्छ होइन फुपू?
हजुर हजुर, फेरि पनि कुटेर धुलो बनाउनुपर्छ।
फुपूको पनि भिडियो बनाएँ मैले, खुसी लाग्यो यो मौकाले गर्दा आइयो। फेरि फेरि भेट होस्।
हुन्छ, चिन्ता नगर्नु न।
त्यो
संसारमा हामी जीवित रहन्जेलसम्म छन् आफ्नो साइनो सम्बन्ध टुटाउनु हुँदैन, आफ्नो आफन्तसँग जोडिनुपर्छ।
हजुर बोल्नुपर्छ।
भेट भइहाल्छ नि, तपाईँ पनि आउनु, हामी पनि अब बाँचुन्जेलसम्मलाई सबै सारा संसारभरि जति पनि हामीहरू छौँ सबैलाई आफ्नै ठान्नुपर्छ।
हजुर हुन्छ।
आफ्नो रगतको मात्रै किन नाता र आत्मिक साइनोले पनि आफ्नो बन्न सकिन्छ।
हजुर हो त,
रोगी बिमारीहरूलाई दबाई औषधि पनि थोरै थोरै बनाउँदैछु।
हजुर ठिक छ त।
रोगी बिमारीहरूले पनि यस्तो खानुपर्छ, हस्पिटलको मात्रैतिर पनि नजाउँ कहिलेकाहीँ यस्तो अब।
यो भनेको चाहिँ आयुर्वेदिक अर्ग्यानिक चिज हो।
हजुर, फेरि यसलाई लगाएर
फेरि कुट्नु पर्यो है फुपू।
फेरि कुटेर फेरि यस्तै ढुट्टो बनाएर राख्नुपर्छ डिब्बामा मजाले। अनि पानीसँग, पानी बिहान मनतातो गिलासमा पानी ल्यायो, एक चम्चा खाली पेटमा पक्का लगायो, निल खायो।
ए हजुर।
यसलाई भुँडी ढाडिएकोहरू पनि राम्रो गर्छ।
अब म पनि उहाँ गएर यसै गर्नु पर्यो फुपूले जस्तै।
म तपाईँलाई पठाइदिन्छु नि यो तपाईँकै लागिलाई मैले यहाँ कुट्दैछु कि बनाउँदैछु
हुन्छ फुपू। वा
तपाईँकै लागि।
फुपूले चाहिँ मेरो लागि यत्रो मेहनत गर्दै हुनुहुँदो रहेछ। अस्तिदेखि म आउँछु भन्दा बोलाएको बोलाएको गर्दै हुनुहुन्थ्यो।
मलाई दबाई बनाइदिँदै हुनुहुन्छ।
अनि
अनि त्यस पछाडि म ठिक भएपछि फुपू पनि खुसी, म पनि खुसी।
हजुर हजुर, म अरूलाई पनि बनाउँछु फेरि। अब धेरै पत्ताहरू लिएर सुकाएर यसलाई अब शीतलमा सुकाउनुपर्छ, घाममा मिल्दैन फेरि।
हजुर।
मेरो नानीलाई नै पठाइदिनुलाई म बनाउँदैछु, हजुरलाई नै पठाइदिने हो।
ए हजुर, धेरै धेरै धन्यवाद फुपू।
परदेशको ठाउँमा बनाएर अब कता एक्लै बस्ने, कता खाने, अब सबै थोक जुटाउनुपर्छ परदेशको ठाउँमा पनि गाह्रो हुन्छ।
हजुर हजुर, यत्रो कुट्ने समय पाइँदैन फुपू उहाँ।
हजुर हजुर, समय नै पाए पनि अब गाह्रो हुन्छ नि त।
हजुर, गाह्रो हुन्छ।
हामी छोरी मान्छेले त मिहिनेत गर्नु गाह्रै हुन्छ। हजुरहरूलाई त झन् साह्रो अब ड्युटी जा आइज, खाना पका, नुहाइ धुवाइ, लुगा फाटा, अनि ड्युटीमा नि गरेको हुन्छ, गाह्रो छ नि परदेशको ठाउँमा।
हजुर, हो त फुपू,
अनि हजुरको लागिलाई नै मैले यो बनाइदिँदैछु, हजुरले लानु।
हजुर थाकेको हुन्छ नि। धेरै धेरै धन्यवाद फुपूलाई है।
अब पछि फेरि पनि बनाएर हजुरको रोग सबै निको होस्, राम्रो होस्।
मलाई सुगर चाहिँ ठिक भएको थिएन, अब यसले च्वाट्टै हुन्छ होला फुपू। सुगर अस्ति नै थाइरोइड भएर झन्डै बितेँ।
हजुर हजुर, अब हजुरकै लागि यो सुगरकै लागि मैले बनाइदिँदैछु।
हुन्छ फुपू, धेरै धेरै धन्यवाद। ल यता हेर्नु त फुपू, यो भिडियोको अन्तिममा छु है। हस्,
धन्यवाद हजुरलाई पनि मेरो भिडियो बनाएर यो अब दबाई हजुरलाई नै पठाइदिन लाग्दैछु म। बोकेर राम्रो युज गर्नुहोला, निको हुनुहोला।
हुन्छ फुपू, हुन्छ फुपू,
फेरि पनि अरू पनि बनाएर रेडी राखिदिन्छु, भएन भने कार्गो गरेर पठाइदिन्छु यहाँबाट।
हुन्छ फुपू,
अझै राम्रो भयो भने पठाइदिनु भन्नुभयो भने यहाँबाट पनि पठाइदिन्छु, नेपालबाट पनि।
हुन्छ फुपू, हुन्छ फुपू, thank you.
हुन्छ है।